दिन मिराज ढुङ्गानाहरूसँग हुनुहुन्थ्यो, योजना तपाईँहरू बनाउनु भयो।
हजुर।
असली जेनजी तपाईँको शुभ नाम?
कासिफ खान। तर पनि लाइक अब मिराज दाई चाहिँ केही कारणवश आउन सक्नु भएन, तर त्यसलाई जसले पनि लिडरसिप लिइरहेको थियो नि त्यो मान्छेले चाहिँ जसरी भोलि प्रोटेस्ट हुँदैछ भनेर कुरा फैलाइरहेको थियो त्यसरी नै उसले भोलि के गर्नुपर्छ पर्दैन भनेर त्यो कुरा उसले फैलाएन।
हामी लिडर भनेर पहिलो दिन उत्रेको पनि होइन क्या सडकमा। लिडर भनेर कोही पनि, मैले त कोही लिडर चिनेकै थिइनँ, म त सेल्फ आएको हो क्या त्यहाँ। मलाई कसैले आउनु भनेर मलाई पर्सनली फोन गरेर बोलाएको पनि होइन। नर्गिस यो चाहिँ के अरे ल यो हामीले गर्न लागेको भनेर मलाई कसैले पर्सनली मेसेज गरे पनि होइन होइन। म एक्लै आएको हो त्यो दिन। जेनजीले एउटा चाहिँ परिवर्तन चाहिन्छ होइन, भ्रष्टाचार चाहिँ विरोधमा हामीले बोल्नुपर्छ भनेर भनिसकेपछि हो यो नेगेटिभ पनि त। म विदेश नगइकन बसेको छु आज 27-28 उमेर मेरो भइसकेको छ होइन, विदेश नगइकन बसेको छु भनेपछि भोलिको दिनमा पनि नेपालमा मेरो फ्युचर त हेरेर बसेको होला नि त मैले।
सोसियल मिडिया इन्फ्लुएन्सर हो होइन फर्स्टली। सो हामीले चाहिँ अब हामीले नै भत्काएपछि हामीले नै बनाउनु पर्ने भन्ने अभियान चाहिँ चलाएका छौँ।
अब तपाईँ के भन्नुहुन्छ? अन्तरिम सरकार गठन भइसकेको छ, सुशीला कार्कीको मन्त्रीमण्डल गठन भइराखेको छ विस्तार, यसमा जेनजी सन्तुष्ट छ कि छैन?
हजुर हजुर छ, एक हिसाबसम्म चाहिँ छ।
सुशीला कार्कीलाई स्वीकार्नुहुन्छ?
हजुर
आगामी फागुन 21 को निर्वाचन स्वीकार गर्नुहुन्छ तपाईँहरू?
हजुर त्यो हजुर हजुर।
त्यस पश्चात जेनजीले कसलाई देख्न चाहन्छ?
त्यस पश्चात चाहिँ अब जसको चाहिँ एकदम त्यो सोसियल मिडियामा क्रेज भएको मान्छे चाहिँ होइन होइन, एउटा हिसाबले अब सोसियल मिडियामा I love you I love you भनेर चल्छ देश, चल्दैन नि होइन। त्यसरी त चल्ने भएको भए त उहाँलाई पनि हामीले एउटा लिस्टमा ल्याउँथ्यौँ नि त इन्ट्रिम गभर्मेन्ट बनाउने भनेर।
भएको टिका लिम्बू हाम्रो कता हुनुहुन्छ, उहाँ भाइ पनि हामी सँगै हुनुहुन्छ। उहाँले चाहिँ यो मिराज ढुङ्गानाको टिमलाई गर्नुहुन्छ भने परवेश दाहालको टिमबाट चाहिँ हाम्रो टिका भनौँ न, टिका लिम्बू भाइ कता हुनुहुन्छ, टिका लिम्बू भाइ हुनुहुन्छ, उहाँहरूलाई पनि हजुरहरूले चाहिँ एकचोटि कभर गरिदिनु होला है। है।
हस्, thank you, thank you. तपाईँ जेनजीको आन्दोलन सुरुवातको दिन मिराज ढुङ्गानाहरूसँग हुनुहुन्थ्यो, योजना तपाईँहरू बनाउनु भयो।
हजुर।
असली जेनजी तपाईँको शुभ नाम?
कासिफ खान।
कासिफ खान।
हजुर।
के थियो त्यति बेलाको योजना? यही विध्वंस गर्ने थियो तपाईँहरूको जेनजीको?
थिएन हामीले चाहिँ पहिला फर्स्ट दिनदेखि नै होइन पिस प्रोटेस्ट गर्ने भनेर हामी सबैजनाको योजना थियो होइन। तर पनि लाइक अब मिराज दाई चाहिँ केही कारणवश आउन सक्नु भएन, तर त्यसलाई जसले पनि लिडरसिप लिइरहेको थियो नि त्यो मान्छेले चाहिँ जसरी भोलि प्रोटेस्ट हुँदैछ भनेर कुरा फैलाइरहेको थियो त्यसरी नै उसले भोलि के गर्नुपर्छ पर्दैन भनेर त्यो कुरा उसले फैलाएन। सो भोलिको दिन जहाँ यहीँ प्रोटेस्ट हुँदाखेरि त्यहाँ गएर कसले चाहिँ त्यो बच्चाहरूलाई गएर त्यहाँ पार्लियामेन्ट हाउसमा चाहिँ त्यो डेस्ट्रोय गर्ने भनेर चाहिँ कसैले पनि भनेको थिएन त्यहाँ गएर डेस्ट्रोय गर भनेर। तर सुरुमै मान्छेहरू गएर चाहिँ डेस्ट्रोय गर्न थाल्यो, त्यहाँपछि चाहिँ गनसट भयो होइन। सो गनसटको पछाडि पनि जुन गनसटहरू भयो होइन, त्यो गनसट पनि नेपालको प्रहरीलाई चाहिँ त्यस्तो विधि ट्रेनिङ चाहिँ छैन। त्यो गनसट जुन तरिकाले भयो त्यो चाहिँ एकदम विधि नै छानबिन हुनुपर्छ होइन त्यसको चाहिँ। अनि म चाहिँ त्यही भन्न चाहन्छु।
तपाईँ जसरी आन्दोलन माइतीघरबाट गर्नुभयो, हुँदै बानेश्वर जानुभयो, त्यसपछि त तपाईँहरू त हेर्नुहोस् त त्यो सदनको संसद भवनको माथि माथि जानुभयो, वालमाथि जानुभयो, इँटाले हान्नुभयो, त्यस पश्चात न प्रहरी बाध्य भएको हो गन हान्न।
हजुर हो, त्यही म त्यही भन्छु होइन। अब जस्तै म जेनजी हो भने म फेरि आफू जतिखेर पनि सही भनेर भन्दिनँ नि त, भने त मैले होइन लाइक हिजोको दिन अगाडिदेखि नै यो गर्नुपर्छ पर्दैन भनेर प्रचार प्रसार भएन। त्यो भएर चाहिँ कोही मान्छे अब घुसपिट भएको चाहिँ हो होइन, त्यही मान्छेहरूले चाहिँ गएर चाहिँ त्यहाँ त्यो भवनमा चाहिँ अट्याक गर्न सुरु गरेको हो।
हेर्नुहोस् त, कारागारबाट कैदीहरू बाहिरिए जेनजीको आन्दोलनबाट।
हजुर हजुर
ऐतिहासिक 120 वर्षभन्दा पुरानो सिंहदरबार जल्यो, ऐतिहासिक संसद भवन जल्यो।
हजुर हजुर।
के भन्छ जेनजीले यो विषयमा?
त्यही यस्तो भयो, यो चाहिँ पुरै अनडेमोक्रेटिक मुभमेन्ट भयो होइन। यसमा चाहिँ एउटा प्रपर लिडरसिप चाहिँ भएन। प्रपर लिडरसिप नहुँदाखेरि चाहिँ सबै पनि मान्छे चाहिँ अब म जेनजी हो म जेनजी हो भन्दै अरू थर्ड पार्टीको इन्भल्भमेन्ट भयो यसमा बेसी नै। हामी जेनजीको कुनै पनि इन्टेन्सन चाहिँ थिएन त्यहाँ गएर तोडफोड गर्ने।
यो दुखद नै हो होइन?
हजुर एकदम
अब यसलाई पुनर्निर्माण गर्न तपाईँहरूको कस्तो खालको संलग्नता रहन्छ?
त्यही। अब चाहिँ हामीले पुरै अब म पनि सोसियल मिडिया इन्फ्लुएन्सर हो होइन फर्स्टली। सो हामीले चाहिँ अब हामीले नै भत्काएपछि हामीले नै बनाउनु पर्ने भन्ने अभियान चाहिँ चलाएका छौँ।
अब तपाईँ के भन्नुहुन्छ? अन्तरिम सरकार गठन भइसकेको छ, सुशीला कार्कीको मन्त्रीमण्डल गठन भइराखेको छ विस्तार, यसमा जेनजी सन्तुष्ट छ कि छैन?
हजुर हजुर छ, एक हिसाबसम्म चाहिँ छ।
सुशीला कार्कीलाई स्वीकार्नुहुन्छ?
हजुर
आगामी फागुन 21 को निर्वाचन स्वीकार गर्नुहुन्छ तपाईँहरू?
हजुर त्यो हजुर हजुर।
त्यस पश्चात जेनजीले कसलाई देख्न चाहन्छ?
त्यस पश्चात चाहिँ अब जसको चाहिँ एकदम त्यो सोसियल मिडियामा क्रेज भएको मान्छे चाहिँ होइन होइन, एउटा हिसाबले अब सोसियल मिडियामा I love you I love you भनेर चल्छ देश, चल्दैन नि होइन। त्यसरी त चल्ने भएको भए त उहाँलाई पनि हामीले एउटा लिस्टमा ल्याउँथ्यौँ नि त इन्ट्रिम गभर्मेन्ट बनाउने भनेर, त्यसमा पनि पर्नु भएन पहिला कुरा चाहिँ। अनि अब जो पनि आउनुहुन्छ एकदम पोलिटिकली नलेज भएको मान्छे, not just त्यो सोसियल मिडियाको हाइपले आएको मान्छे।
अब नर्मल हामी नेपालीले बुझ्ने भाषामा बताइदिनुहोस् न।
हजुर हजुर
जेनजीले we need Balen भन्थे, अब हामी भन्छौँ where is your Balen?
हजुर।
Balen खोइ?
अब यो कुरामा चाहिँ एकदम म पनि I'm also asking where is Balen भनेर।
तपाईँले भेटाउन सक्नु भएको छैन बालेनलाई अहिलेसम्म?
हजुर
बालेनलाई भेटाउन सक्नु भएको छैन अहिलेसम्म?
छैन।
मिटिङ गर्ने प्रयास गर्नु भएन?
हामीले त्यो डिस्कर्डमा मिटिङ राख्दाखेरि चाहिँ लाइक हामीले चाहिँ उहाँलाई चाहिँ आइदिनुहोस् भनेर कुरा राखेको थियौँ। अनि त्यही उहाँ चाहिँ अब कुरा एक्सेप्ट चाहिँ गर्नु भएन, आउँछु भनेर।
पछि चाहिँ पुरा भएको छ कि छैन तपाईँको बारे?
त्यहाँपछि नै आउनु भएन उहाँ चाहिँ। हामीले त्यो डिस्कर्डमा मिटिङ हुँदाखेरि नै तपाईँको यहाँ प्रस्ताव आइरहेको छ, तपाईँ किन फ्रन्ट लाइनमा नआउनु भन्दाखेरि चाहिँ उहाँले कल पनि रिसिभ गर्नु भएन, तर उहाँको अब स्ट्याटसहरू चाहिँ आइरहेको थियो त्यहाँपछि चाहिँ।
आइरहेको
हजुर एक
बालेनले जेनजीलाई धोका दिए त्यसो भए?
होइन छैन।
छैन।
हजुर
ओके, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
र आगामी दिनहरूमा सुरक्षित भएर भ्रष्टाचारको यो मुद्दा जसरी ज्वरो गाडिराखेको छ, यो ज्वरो निकाल्न अझै तत्पर हुनुहुन्छ तपाईँहरू, होइन?
हजुर एकदम।
हस्, thank you. कार्यकारीको खै त त्यो माग तपाईँको सम्बोधन भएन। एउटा प्रधानमन्त्री बनाउन र निर्वाचन गर्नको लागि मात्रै तपाईँहरू सडकमा यसरी 78 जना शहीद हुनुभएको हो।
अब मैले यो कुरा अघि पनि बोलिसकेँ दाइ होइन, जस्तै जेन्जी लिडर भनेर अब सुदन गुरुङ आउनुभएको छ होइन, उहाँ सुदन गुरुङले त को को जेन्जीले त्यो प्रोटेस्टमा जानुभएको थियो कि थिएन, को को के अरे जेन्जीहरू चाहिँ घाइते हुनुभएको छ कि छैन, उहाँहरूसँग चाहिँ सल्लाह परामर्श लिनुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नु भएको छैन होइन। त्यो नभइसकेपछि अब त्यो डिसिजन त मैले एक्सेप्ट गरिरहेको छुइनँ भनेपछि अब मैले त्यसको एन्सर के दिने दाइ?
साइडमा जानु त अलिकति।
यो लिडरै भएन क्या यहाँ त तपाईँको लिडर खोइ,
हामी लिडर भनेर पहिलो दिन उत्रेको पनि होइन क्या सडकमा। लिडर भनेर कोही पनि, मैले त कोही लिडर चिनेकै थिइनँ, म त सेल्फ आएको हो क्या त्यहाँ। मलाई कसैले आउनु भनेर मलाई पर्सनली फोन गरेर बोलाएको पनि होइन, नर्गिस यो चाहिँ के अरे ल यो हामीले गर्न लागेको भनेर मलाई कसैले पर्सनली मेसेज गरे पनि होइन होइन। म एक्लै आएको हो त्यो दिन। जेन्जीले एउटा चाहिँ परिवर्तन चाहिन्छ होइन, भ्रष्टाचार चाहिँ विरोधमा हामीले बोल्नुपर्छ भनेर भनिसकेपछि हो यो नेगेटिभ पनि त म विदेश नगइकन बसेको छु दाइ, आज 27-28 उमेर मेरो भइसकेको छ होइन, विदेश नगइकन बसेको छु भनेपछि भोलिको दिनमा पनि नेपालमा मेरो फ्युचर त हेरेर बसेको होला नि त मैले होइन।
क्यामेरा।
त्यो फ्युचर चाहिँ सेक्योर होस् भनेर हामी आएको छौँ भनेपछि अब अहिले आएर त्यो कुरालाई मैले के भन्ने यति नै दाइ।
मियो नभए दाइँ हुन्न भन्छन् नि, एउटा मियो त चाहिन्छ भन्थे, एकजना लिडर छैन भन्नुहुन्छ तपाईँहरू।
हजुर
मियो नभइकन दाइँ हुन्न भन्छन्, एउटा लिडर त चाहिन्थ्यो होला।
होइन, लिडर छैन होइन, लिडर चाहिन्छ क्या, लिडर चाहिन्छ, मैले लिडर चाहिँदैन भन्दिनँ होइन, तर जुन प्रोटेस्ट पछि अचानक आउनुभएको लिडर छ नि, जुन सुदन गुरुङ उहाँ हुनुहुन्छ नि, उहाँलाई चाहिँ मैले पर्सनली एक्सेप्ट गर्न सक्दिनँ भनेको किन भन्दाखेरि म सडकमा त्यत्रो उत्रेर हिँडेको मान्छे होइन, म घाइते भइन होला होइन, म शहीद भइन होला होइन, तर मसँग पनि एउटा सल्लाह परामर्श हुनुपर्छ। ल मलाई खोज्न गाह्रो छ भने कमसेकम यत्र हस्पिटलहरूमा घाइते साथीहरू हुनुहुन्छ, उहाँहरूसँग एउटा सल्लाह त हुनु पऱ्यो नि त। एज अ जेन्जी लिडर म चाहिँ अगाडि बढ्दैछु होइन, तपाईँहरूको चाहिँ चाहना के छ, म त्यो चाहना चाहिँ तपाईँहरूको चाहिँ म त्यहाँ चाहिँ उहाँहरूको अगाडि चाहिँ अगाडि राखिदिन्छु भन्ने एउटा त हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
बालेन शाहलाई स्वीकार गर्न सकेका जेनजीहरू रवि लामिछानेलाई किन स्वीकारेनन्?
अब रवि लामिछानेलाई स्वीकारेनन् भन्ने विषयमा चाहिँ होइन अब उहाँको नाम अब यो जति पनि सहकारी ठगमा परिनु भएको व्यक्तिहरू जुन पीडितहरू हुनुहुन्छ उहाँहरूले चाहिँ रवि लामिछानेलाई डाइरेक्ट दोष दिनुभएको छ होइन, कतिजनाले दिनुभएको होला, कतिजनाले छैन पनि होइन। अब त्यो देखिसक्दाखेरि एउटा पीडितले होइन मैले केही नगरिकन मलाई आएर टाउकोमा चाहिँ तैँले यो गरिस् भनेर त भन्दैन होला, केही न केही भएको भएरै भनेको होला होइन। त्यही कारणले बालेन शाहको चाहिँ नेगेटिभ पोइन्ट चाहिँ अहिलेसम्म हामीले देखेको चाहिँ खासै केही छैन होइन। अब उहाँको नेगेटिभ भन्दाखेरि अब मान्छेले हेर्दाखेरि यो जस्तै हजुरको यो फुटपाथमा जति पनि पसलहरू खोल्दाखेरि त्यो भत्काउँदाखेरि होइन मान्छेले नराम्रो भन्यो होइन, तर त्यो नराम्रो खासमा थिएन क्या। त्यो अर्काको जग्गामा आएर तपाईँले आफ्नो के अरे एउटा घर बनाएर बस्छु म यो गरेर बस्छु भन्नु त त्यो त एउटा गलतै चिज हो होइन। हो उहाँहरूको रोजगारी चाहिँ अलिकति कम भयो होइन, त्यो कुरा मात्रै हो।
कमसेकम एउटा लिड मात्रै गरिदिएको भए बालेनले अझै थप संयमता हुन्थ्यो कि अप्नाउँथ्यो कि जेनजीले, के लाग्छ?
हजुर
अहिलेसम्म त लिडै गरिदिनु भएन, उहाँ पन्छिनु भएको छ।
अब यसो उहाँको पनि अब उहाँ पनि एउटा जस्तो चाहिँ भए पनि एउटा के भन्छ नोन फेस मान्छे हो होइन, उहाँको पनि केही होला, सबैको एउटा आफ्नो आफ्नो एउटा प्लानिङ प्लटिङ हुँदो रहेछ होइन। पोलिटिक्समा भइसकेपछि सबैको एउटा प्लानिङ।